वेल साथीहरू, यतातिर कुरा गर्ने भने हाम्रो नेपाली टिम यानि कि हाम्रो नेपालका नेसनल क्रिकेट टिम भने अहिले क्यानाडामा रहेको छ। यही सेप्टेम्बर 16 तारिकबाट हाम्रो नेपाली टिमले चाहिँ लिग टूका सिरिज यानि कि लिग टूको दोस्रो सिरिज चाहिँ नेपालले खेलिरहेको छ क्यानाडामा। क्यानाडामा कुरा गर्ने भने नेपाली टोलीले सेप्टेम्बर 16 तारिक घरेलु टोली क्यानाडासँग खेल खेलेको थियो र जहाँनिर कुरा गर्ने भने घरेलु टोलीसँग चाहिँ नेपालले एकदमै लज्जास्पद हार बेहोरेको थियो। त्यस्तै कुरा गर्ने भने सेप्टेम्बर 18 तारिक भने ओमानसँग नेपालले खेल खेल्यो। जहाँनिर कुरा गर्ने भने नेपालले स्क्वाडलाई चाहिँ चेन्ज गरेको थियो। जहाँनिर कुरा गर्ने हाम्रो नेपालका ओपनर कुशल भुर्तेल साथै कुशल मल्ला सँगै दिपेन्द्र सिंह ऐरीलाई पनि स्क्वाडबाट चाहिँ हटाएको थियो। यो चाहिँ कुरा गर्यो भने आरिफ शेख त्यस्तै अर्जुन साउद, अनिल शाहलाई पनि स्क्वाडमा राखिएको थियो। त्यस पश्चात पनि हाम्रो नेपाली टोलीले ओमानसँग राम्रै प्रतिस्पर्धा गरेको थियो। तर पनि कुरा गर्ने भने ओमानसँग चाहिँ हाम्रो नेपाली खेलाडीले राम्रै प्रस्तुत पनि गरेको थियो र नेपाली दुई खेलाडीले ओमानसँग खेलमा अर्धशतक पनि बनाएको थियो। जहाँनिर कुरा गर्ने भने रोहित पौडेलले 70 बलमा 60 रन बनाएको थियो भने त्यस्तै गुलसन झाले चाहिँ 35 बलमा 53 रन बनाउँदै रेकर्ड पनि राखेको थियो। जुन हाम्रो गुलसन झाले यो खेलको कुरा गर्ने भने चाहिँ एकदमै ठुलो रेकर्ड चाहिँ राखेको थियो। जहाँनिर कुरा गर्ने भने गुलसन झा एउटा त्यस्तो खेलाडी हो जो चाहिँ अहिले करिब 18 वर्षको खेलाडी चाहिँ ओडिआई जुन T20 लगायत वर्ल्ड कपसम्म खेलिसकेका एउटा नेपाली खेलाडी हुन्, जसले चाहिँ यस्तो रेकर्ड बनायो। जहाँनिर कुरा गर्ने भने एउटै खेलमा गुलसन झाले अर्धशतक साथै 5 विकेट निकालेर चाहिँ एउटा रेकर्ड बनाउन पुग्यो, जुन कि रेकर्ड भने अहिलेसम्म शाहिद अफ्रिदी र क्रिस गेलले मात्रै यो भनेको चाहिँ रेकर्ड बनाएको थियो। यो हुँदाहुँदै पनि नेपालले अन्ततः 1 विकेटले ओमानसँग हारेको थियो। नेपालले आज पनि सिरिजको जुन चाहिँ खेल तेस्रो खेल भने आज फेरि नेपालले क्यानाडासँग खेलिरहेको छ। क्यानाडासँगको खेलको कुरा गर्ने भने आज पनि पहिला झैँ स्क्वाडबाट 3 खेलाडीलाई हटाइएको छ र पहिला जुन ओमानसँग खेलेको 3 खेलाडी जुन अर्जुन साउद, त्यसपछि आरिफ शेख, त्यस्तै अनिल शाहलाई इन गराई फेरि जस्तोको जस्तै 3 खेलाडी कुशल मल्ला, कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीलाई पनि बेन्चमा राखिएको छ। यो चाहिँ कुरा गर्ने भने आजको खेलमा अब नेपालले चाहिँ एकदमै इम्पोर्टेन्ट खेल रहेको छ, किनभने लिग टू सिरिजको दोस्रो सिरिजमा लगातार 2 खेल हारिसकेको नेपालले यो चाहिँ तेस्रो खेल खेलिरहेको छ। जुन कुरा गर्ने भने नेपालले यो खेल चाहिँ एकदमै जित्नुपर्ने दबाब रहेको छ। कतिपय खेलाडीहरू, कतिपय दर्शकको मनमा चाहिँ के छ भने यस्तै खालको खेल्ने भने अब धेरै छैन र नेपालले चाहिँ जुन जोगाएको ओडिआई जुन मान्यता पनि गुमाउने हो कि भन्ने चाहिँ एउटा शङ्का रहेको छ भने अब त्यस्तै कुरा गर्ने भने चाहिँ आजको खेल चाहिँ नेपालको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ र नेपालले चाहिँ जित्नुपर्ने दबाब रहँदा रहँदै पनि यतातिर कुरा गर्ने भने क्यानाडा भने लगातार लिग टू सिरिजका जुन यो खेलमा दुई खेलमा दुई खेल अलरेडी जितिसकेको छ। पहिलो खेल नेपालले जितेको छ भने दोस्रो खेल भने ओमानलाई क्यानाडाले जितिसकेको छ। यससँगै नेपालको चाहिँ एकदमै यो खेल भने चुनौतीपूर्ण रहेको छ। त्यस्तै कुरा गर्नु भने यहाँनिर पहिलाको जस्तै कुशल भुर्तेल, कुशल मल्ला र दिपेन्द्र सिंह ऐरीलाई चाहिँ यहाँनिर स्क्वाडबाट हटाइएको छ र कतिपय दर्शकहरूले चाहिँ के भनिरहेका छन् भने अब भने कुशल मल्ला, कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीलाई चाहिँ स्क्वाडबाट हटाउँदै अब क्यानले सदाको लागि चाहिँ हटाउन पनि सक्छ, किनभने उनीहरूको पछिल्लो समयको खेल हेर्ने भने चाहिँ अब भने पक्कै पनि अरूलाई पनि चान्स दिनुपर्छ भन्ने कुराहरू चाहिँ दर्शकहरूले धेरै गरिरहनु भएको छ। वेल साथीहरू, अब आजको खेल हाम्रो नेपाली टिमले चाहिँ कस्तो खेल्नेछ, जुन कुशल मल्ला, कुशल भुर्तेल साथै दिपेन्द्र सिंह ऐरीको खेलमा अनुपस्थितिले चाहिँ कति असर पार्छ भन्ने चाहिँ आजको खेलबाट चाहिँ हामीलाई थाहा हुन्छ। र तपाईँहरूको मनमा चाहिँ के छ, तपाईँहरूलाई चाहिँ के लागिरहेको छ कि हाम्रो जुन जति पनि यी 3 खेलाडी बिना के हाम्रो नेपाली खेलाडीले उत्कृष्ट खेल खेल्न सक्छन् या सक्दैनन्, तपाईँहरूले पनि जस्तो जस्तै कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।